फिलिपीको किताब 4 अध्यायको 17 पददेखि यसो भन्छ, मैले भेटी खोजेको होइन, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मन पर्दो र ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु। हेर्नुहोस् है, भेटी चाहिँ नि परमेश्वरलाई मन पर्दो र ग्रहण योग्य बलिदान हुन्छ। यहाँ पावल तृप्त भयो अरे, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। हरेक खाँचो। हालेलुया। अनि यो वचन चाहिँ पावलले नि फिलिपीको विश्वासीलाई भन्छ क्या, कि तिमीहरूले मलाई नि चाहिने भन्दा पनि बढ्ता भेटिदियौ, त्यही कारणले म यो विश्वास गर्छु कि अब परमेश्वरले आफ्नो महिमाको धन सम्पत्ति अनुसार येशू ख्रीष्टद्वारा तिम्रो हरेक खाँचो घटी कमी पुरा गरिदिनु हुनेछ। हालेलुया। आज यदि हाम्रो सबै खाँचो घटी कमीलाई जितेर हामी प्रशस्त जिन्दगीमा जिउने भने नि हामीले नि सिक्नुपर्छ, फिलिपीको विश्वासीलाई पछ्याउनुपर्छ, हामी दिने व्यक्ति बन्नै पर्छ। हालेलुया। दोस्रो थेसलोनिकीको किताब 1 अध्यायको 3 पदमा यसो भन्छ, भाइ हो तिमीहरूको निम्ति म परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, यो आदरणीय छ, राम्रो छ, किनकि तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेछ। हालेलुया। किनकि तिमीहरूको विश्वास प्रशस्तै गरी वृद्धि भइरहेछ। सुन्नुहोस् है, तिमीहरूको विश्वास अलिकति होइन, कहिले हो कहिले होइन होइन, कहिले विश्वास कहिले शङ्का होइन, किनकि तिमीहरूको विश्वास नि प्रशस्तै गरी वृद्धि भइरहेछ। हालेलुया। आज परमेश्वरको चाहना छ हाम्रो विश्वास नि प्रशस्त वृद्धि भएको। आज विश्वास गरेको, विश्वासी भएको, नयाँ सृष्टि भएको, ख्रीष्ट येशूलाई विश्वास गरेको 5 वर्ष भयो होला, 10 वर्ष भयो होला, कोही कोही त 3 पुस्ते विश्वासी छन् होला, तर परमेश्वरलाई नि 3 पुस्ते कि 4 पुस्ते भन्दा पनि नि तपाईँको विश्वास चाहिँ कस्तो छ? विश्वास चाहिँ नि बढेको चाहना गर्नुहुन्छ। हालेलुया। अनि विश्वासमा बढ्नु नै हामी नि परमेश्वरमा बढ्दैछ भन्ने कुराको प्रमाण हो। यदि कुनै मान्छेमा नि सानो सानो कुरामा टेन्सन हुन्छ, निन्द्रै आउँदैन, अलिकति समस्याले पनि पिरोल्छ, छटपटी हुन्छ, बेचैनी हुन्छ भने नि विश्वासमा नबढेको प्रमाण हो। तर जो मान्छे विश्वासमा बढ्छ नि त्यो मान्छे नि शान्तिमा बस्छ। उहाँले मलाई शान्त पानीको छेउनिर डोर्याउनुहुन्छ, शान्तिमा बस्छ। हालेलुया। आँखाले बिग्रेको देख्दा देख्दै पनि नि ऊ भित्र नि विश्वास हुन्छ के, उसले के विश्वास गरेको हुन्छ भने नि जुन ड्यामेज, जुन खराबी मेरो आँखाले देख्दैछ, तर परमेश्वरले यो भन्दा पनि डेन्जर आशिष ल्याउँदै हुनुहुन्छ। यो चाहिँ विश्वास हो। हालेलुया। अनि विश्वासमा बढ्नु नै हामी परमेश्वरमा बढ्दैछौँ भन्ने कुराको प्रमाण हो। विश्वासद्वारा नै हामी परमेश्वरसँग हिँड्छौँ, शङ्काद्वारा सक्दैनौँ। कुनै कुनै मान्छे हुन्छ क्या 30-40 रुपियाँमा लापा परिहाल्ने, क्या झगडा गरिहाल्ने, गाडी चढ्छ नि भाडै तिर्नु नखोज्ने, 2 रुपियाँमा लाप्पा बनेको, 2 रुपियाँ के लाप्पा। विश्वासमा बढ्नुहोस्। कुनै कुनै विश्वासी त्यस्तै हुन्छ, गनगन बेसी क्या, कचकच बेसी, ल्याङ ल्याङ बेसी, सल्लाह गरेको भन्छ नि त्यो सल्लाह फेरि पवित्र आत्मालाई हल्ला हुन्छ फेरि। विश्वास चाहिँ बेग्लै कुरा हो। हालेलुया। परमेश्वरले खोज्ने नै विश्वास हो। परमेश्वरलाई अस्ति के भन्नु पास्टर केशवले, परमेश्वरलाई खुसी पार्ने भए विश्वास गर्नु अरे। हालेलुया, हालेलुया, हालेलुया। हामी विश्वास गर्छौँ एक दिन हामी यो ठाउँमा बृहत मण्डली हुनेछौँ। हालेलुया। हजारौँको सङ्ख्यामा आउनेछ, हजारौँ प्रभु नपाएको मान्छेले प्रभुमा उद्धार पाउनेछ। यति साह्रो टाइट हुन्छ नि, जो पहिला आएन सिटै पाउने छैन। हालेलुया। तर शरीरको आँखाले अहिले हामी हेऱ्यौँ भने दुईवटा मण्डली गएर 250, 225, 230 होला। तर विश्वासको आँखाले हेरौँ त हजारौँ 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 हजारौँ। हालेलुया। त्यो गेजीको दासले शत्रुहरू देख्यो, त्यो एलिसाको दास गेजीले शत्रुहरू देख्यो, डरायो। एलिसाले के भन्छ? परमेश्वर यो काम न काँचको यो के हो यसो त भनेन, तर यो भन्नुभयो परमेश्वर यसको आँखा खोलिदिनुहोस् त। यो आँखा होइन, विश्वासको आँखा, यसको अलिक आँखा खोल्नुहोस् त, निकै यसले यहाँनिर झ्याउ गर्दैछ। हालेलुया। अनि परमेश्वरले जसै त्यो गेन्जी भन्ने व्यक्तिको आँखा खोल्नु भयो नि, छक्कै परेर के भन्छ, ओहो हामी यिनीहरूभन्दा त हामीसँग हुने पो धेरै रहेछ। को? एन्जलहरू, स्वर्गदूतहरू। हालेलुया। विश्वासले त्यो कुरा अघिबाटै देख्छ जुन कुरा तपाईँको आँखाले देखेको हुँदैन। विश्वासले त्यो कुरा अघिबाटै छाम्छ जुन कुरा तपाईँको हातले छामेकै हुँदैन। हालेलुया। म मेरो गाडीमा चढ्नुभन्दा अघि नै विश्वासले चढिसकेको थिएँ। मलाई विश्वास थियो एक दिन म मेरो आफ्नै गाडीमा बिर्तामोड आउनेछु, किनकि लोकल बसमा आउँदा उठ्दा भ्याएन, ढिलो पुगे, कहिले वर्सिप सकिन्थ्यो, कहिले म वर्सिप गर्नेको वर्सिप सकेर पनि मलाई पर्खिरहेको हुन्थ्यो। वक्तै छैन, पास्टरै छैन, साह्रो मेरो मन दुख्थ्यो त प्रभु भएन त, म त राजाको छोरा भयो त हौ। हालेलुया। स्वर्ग र पृथ्वी, जिसस, हालेलुया। यदि तपाईँले एप्पल कम्पनीमा काम गर्नुभयो भने के एप्पल कम्पनीले तपाईँलाई फेसिलिटी दिँदैन भन्नुहोस् है? दिन्छ नि, ठुल्ठुलो कम्पनीले दिँदैन। अनि स्वर्गको सेवकलाई झन् स्वर्गले के के चाहिँ दिन्छ? हालेलुया, हालेलुया। ल, विश्वासद्वारा नै हामी उहाँसँग हिँड्छौँ है। अर्को चाहिँ एकैचोटि कसैको विश्वास परिपक्व हुँदैन, धेरै समय लाग्छ। यो आज विश्वासको वचन सुन्यो, आमेन भन्यो, भोलि होइन, यो त सालौ साल सालौ साल सालौ साल लाग्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि वचन चाहिँ नि विश्वास प्रार्थना गरेर पनि आउँदैन। प्रार्थना गर्नुहोस्, राम्रो हो, उपवास बस्नुहोस्, झन् राम्रो हो, तर विश्वास चाहिँ प्रार्थनाले आउँदैन, विश्वास चाहिँ उपवासले आउँदैन, विश्वास चाहिँ तपस्याले पनि आउँदैन। विश्वास चाहिँ नि उहाँको वचन सुनेर सुनेर सुनि राखेर आउँछ। सुन्नुहोस्, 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 अझै अझै आएन विश्वास, सुन्नुहोस्। हालेलुया। कतिले भन्छ विश्वासै छैन। विश्वास नहुनु तपाईँको समस्या होइन, तपाईँको समस्या चाहिँ नि के कुराले विश्वास आउँछ त्यो कुरा नसुन्नु हो। हालेलुया। वचन सुनिराख्नुहोस्। उहाँको महिमाको धन सम्पत्ति अनुसार मेरो हरेक खाँचो घटेको पुरा हुनेछ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुने छैन। सुन्नु त हो नि, तपाईँको कानलाई के फरक पर्छ र तपाईँ आफैले बोलेको भनेर आफै बोल्नुहोस् न। हालेलुया। परमप्रभु बोनीको गोठालो हुनुहुन्छ, बोनी तामाङलाई कुनै असल थोकको अभाव हुने छैन। परमेश्वरले बोनी तामाङलाई औधी प्रेम गर्नुहुन्छ। हालेलुया, ग्लोरी। बोनीको विरुद्धमा बनेको कुनै पनि हतियारले मलाई जित्ने छैन। दसौँ हजार शत्रुको सामुन्ने पनि म विजय प्राप्त गर्नेछु। हालेलुया, हालेलुया, हालेलुया। त्यो विश्वास आउनुको लागि वचन सुन्नु पर्यो। त्यही भएर जब तपाईँले मण्डलीको सेवा तपाईँले स्किप गर्नुहुन्छ नि, अनि धेरैपल्ट तपाईँले सुन्नु पाउनु हुँदैन। अनि यही वचन अर्को हप्ता मैले बोल्दाखेरि पनि आजको प्रकाश नआउला, किनकि यो त स्पिरिटमा आउने कुरा हो। मसँग नोट छ छोरी, नोट छ, तर नोटले जिन्दगी चेन्ज हुँदैन। जिन्दगी चेन्ज त रेभोल्युसनले हुन्छ। अनि त्यो रेभोल्युसन चाहिँ नि बोल्दाखेरि एनोइटिङमा आउने कुरा हो। हालेलुया। ल, अब विश्वासमा बढ्नुको लागि के गर्ने राज? विश्वासले भरिएको विश्वासीको सङ्गत गर्ने। कसैलाई मन नदुखोस्। अझ धेरै विश्वासीले आफूले आफूलाई विश्वासी भने पनि नि विश्वासै हुँदैन। अनि त्यस्तो व्यक्तिको तपाईँ वरिपरि जानुहुन्छ नि, कस्तो टाउको दुखेको छौ, उसले नि हात राखेर डाँट भन्दैन, उसले त जान्छौ है अलिक ख्याल गर, ख्याल ख्यालैमा जालौ, फेरि म त बिजी पनि छु, भ्याउँदिनँ, मलाई भ्याउनु भन्दैला। फेरि विश्वास भएको जानुहोस् त, हात राख न यार। हालेलुया, हात राख न। यीशुले छ त भनेको बिमारीमाथि हात राख, त्यो निको हुनेछ। तिमी आफै बिमारी हौ, आफै हात राख। हालेलुया। अस्ति एकजना पास्टरले सानो हँसाउनु भएन क्या, रियली होइन पद्मा छोरी जोखै, एउटा खतरा सेवकले कोही मान्छे ढाल्नु पाएन अरे कि, जोखै फेरि त्यो साँचो होइन, अन्तिममा आफैले हात राखेर फायर भन्नु आफै ढल्दै। हालेलुया। यो जोखो, यो त्यो जस रमाइलो सत्य कुरा होइन। विश्वासमा बढ्नुको लागि नि विश्वासले भरिएको वातावरणमा बस्नु पर्दछ। तीन किसिमको विश्वास छ, ध्यान दिएर सुन्नु होला। 3 टाइप्स अफ फेथ, तीन किसिमको विश्वासको बारेमा बाइबलमा छ है। नम्बर 1 छ आएर छुइदिनुहोस् अथवा आफूलाई छुनुपर्ने विश्वास।
भन्नुहोस् त, आएर छुइदिनुहोस्। मर्कुसको किताब 5 अध्यायको 21, 22, 23 मा यसो भन्छ, जब येशू फेरि डुङ्गामा समुद्रको पारी जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकमध्ये याइरस नाउँ भएका एकजना उहाँका आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र यसो भन्दै बिन्ती गरे, मेरो सानी छोरी मर्नु लागेकी छे, आएर त्यसमाथि तपाईँका हात राखिदिनुहोस्। हालेलुया। र त्यो निको होस् र बाँचोस्। भन्नुहोस् त, हात राखिदिनुहोस्, फेरि हात राखिदिनुहोस्, फेरि हात राखिदिनुहोस्। मलाई हेर्नुहोस् है, अब नम्बर 1 मा कस्तो विश्वास, आएर छुइदिनुहोस्, मलाई छुइदिनुहोस्। यो बच्चाको बुवाले नि प्रभु येशूलाई नि मेरो घरमा आएर भजन गाइदिनुहोस्, मेरो घरमा आएर 3 पल्ट घुमिदिनुहोस्, मेरो घरमा आएर चक्कर काट्नुहोस्, मेरो घरमा आएर गीत गाउनुहोस् भनेन है। इभन नि सुन्नु निमा, इभन मेरो घरमा आएर प्रार्थना गरिदिनु पनि भनेन। विश्वासको अर्को लेभल देखाइदियो, मेरो घरमा आएर छुइदिन सक्यो। हालेलुया। र हामी त प्रार्थना, त्यसो भए के प्रार्थना नगर्नु, गर्नु त, तर के गर्नु, धेरैको त्यही प्रार्थनामा विश्वासै हुँदैन। अनि प्रभुले भन्नुभयो नि, सभा घरमा गयो, हल्ला गर्यो, एउटा शब्दलाई दोहोऱ्यायो। अनि कतिको त त्यो प्रार्थना पनि त्यो बनावट हुन्छ, त्यो माथि बस्नु, स्वर्गमा बस्नु प्रभु पनि नक्कल नगर्न, डाइरेक्ट भन्न, रापिलो प्रतापिलो सर्वव्यापी भनिरहेको छ। प्रभु पनि ए भयो हो, नकर न के त माग्छ र। हालेलुया, आमेन। एउटा हुन्छ रिलिजियस प्रेयर हुन्छ, धार्मिक प्रार्थना, रापिलो प्रतापिलो यो त्यो। अर्को हुन्छ सम्बन्धको प्रार्थना। तपाईँ मेरो बाउ हो, बुवा म आउँछु विश्वास। तर कहाँ मेरो छोरीले घरमा आएर मलाई pastor Boni faith in God church senior pastor speaker कहाँ भन्छ त नि, आएर मलाई सिधै पापा भन्छ। हालेलुया। त्यही भएर रिलिजियस प्रेयर होइन, अब धार्मिक प्रार्थना नगर्नु, सम्बन्धको प्रार्थना गर्नुहोस्, त्यही पनि विश्वास देखाउनुहोस्। हालेलुया। मन पर्यो मेरो सानी छोरी मर्नै लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। हालेलुया। ओके, अब बाँच्यो कि बाँचेन त? हात त राख्नु भन्यो। 35 देखि यसो भन्छ, उहाँ बोल्दै गर्नुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँको छोरी त मरे। ला, छोरी त मरेछ, अघि त अलिअलि मात्रै थियो। गुरुज्यूलाई अब अरू दुःख नदिनुहोस्। त तिनीहरूले गरेको कुरालाई ध्यान नदिई यीशुले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्रै गर। तिनीहरूले गरेका कुरालाई ध्यान नदिई, माया छोरी, त्यो वरिपरिको मान्छेले भनेको कुरालाई ध्यान नदिनु, झन् निराश पार्छ, झन् हुँदैन भन्छ, झन् सके भन्छ। कसैको कुरामा ध्यान दिने होइन, प्रभुको कुरामा ध्यान दिने, वचनमा ध्यान दिने। यीशुले त्यो वरिपरिको मान्छेको कुरामा ध्यान नदिई भन्नु भने, ओ बेक, नडराऊ, विश्वास मात्रै गर। हालेलुया। अनि उहाँले पत्रुस, याकुब र यूहन्ना बाहेक अरू कसैलाई आफूसँग लग्नु भएन। उहाँहरू सभाघरका शासकको घरमा जानुभयो। अनि उहाँले खैला बैला गर्नेहरू, बाफ्रे बाप, रुनेहरू, बिलौना गर्नेहरू, के गर्ने अरे, बिलौना गर्ने, खैला बैला गर्ने देख्नुभयो। भित्र पसेर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, सुतेकी छ। हालेलुया। भन्नुहोस् न, बिलौना गर्नेहरू, रुनेहरू, खैला बैला गर्नेहरू यीशुले मनै पराउनु भएन। तर हामीलाई चाहिँ नि यस्तै खालको मान्छे मनपर्छ। अलिकति टाउको दुखेछ भने कोही आएर घरमा आएर ए टाउको दुखिरहेछ बिचरा, रुनेहरू मनपर्ने, खैला बैला गर्ने मनपर्ने, बिलौना गर्ने मनपर्ने। यीशुलाई मनै परेन। यीशुलाई त नि विश्वास गर्ने मान्छे मनपर्छ। हालेलुया। ओ तपाईँ बिमारी भएको बेला पनि बिचरा भन्ने मान्छे तपाईँलाई होइन है, विश्वासले म भन्दछु यीशुको नाममा उठ भन्ने मान्छे चाहिएको छ। हालेलुया। किन यीशुले यो रुने कराउने मान्छेलाई साइड लाउनु भयो? किनकि यीशुलाई थाहा थियो यिनीहरूको काम यति मात्र हो, यिनीहरूले केही गर्नु सक्दैन। रोएर मान्छे निको हुन्छ, बिलौना गरेर मान्छे निको हुन्छ, विश्वास चाहिँ निको हुन्छ बरु। हालेलुया। तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन तर सुतिरहेकी छे। तर वास्तवमा ठिटी मरेको थियो।
तर यीशुले के भन्नुभयो? मरेको होला तेरो लागि, मेरो लागि त जिउँदैछ, सुतेको छ। हालेलुया। अघि मैले भन्दै थिएँ क्या, यीशुले के भन्नुभयो? सुतेकी छ। सुतेकी छ भनेपछि त खास त मरेको थियो। त यीशुले के भन्नु? सुतेकी छ। सुतेकी छ भनेपछि त अनि 90% आश्चर्य त अगाडि भइसक्छ नि। सुतेको छ त उठ्नु कुठलो कुरा हो त। कसले बुझ्नुभयो? कसले बुझ्नु आयो भन्नुहोस्। मान्छेले के भन्नु? मरेको छ। यीशुले के भन्नु? कहाँ मरेको? सुतेको छ। सुतेको मान्छे उठ्नु कुठलो कुरा हो त नि, होइन त? विश्वास। हालेलुया। वरिपरिको मान्छेले मरेकी छ भने यीशुले चुप लाग, मर्छ, सुतेकी छ। यहाँ हेर, म उठाउँछु अब। ए तालिता कुमी, हालेलुया, तालिता कुमी उठ। स्त्री उठ्यो, त्यो बच्चा उठ्यो, त्यो 12 वर्षको बच्चा उठ्यो। हालेलुया। नम्बर 1 मा यीशुले छुइदिनु भयो। छुनु पनि एउटा विश्वास हो। मलाई छुइदिनुहोस्। अब अर्को एउटा विश्वास छ, मलाई छुनु होइन, मैले छुनु पाएँ भने हुन्छ। हालेलुया। मर्कुस 5:25 यसो भनेको छ, अनि 12 वर्षदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेकौं कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब अवस्था पुगेको थिए। वैद्यले चाहिँ के गर्छ आमोस? पैसा लिन्छ, सम्पत्ति खर्च हुन्छ। यीशुले चाहिँ फ्रीमै निको पार्नुहुन्छ। यीशुले चेलाहरूलाई के भन्नुभयो? सित्तैमा पायो सित्तैमा देऊ। हालेलुया, हालेलुया। वैद्यले चाहिँ उपचार गर्नुको लागि चाहिँ सारा छोरी के लिन्छ? पैसा लिन्छ। यीशुले निको पार्नुको लागि चाहिँ विश्वासले भन्नुहुन्छ। हालेलुया, हालेलुया। येशूको विषयमा त्यसले सुनेकी थिए। सुन्नु खाँचो छ क्या। जोन अब्राहमको बारेमा सुनेर नि धुम फिल्म हेर्ने विश्वास आउँछ। को कोले बुझ्नु? बुझ्दै हुनुहुन्छ? क्याट्रिना केफको बारेमा तपाईँलाई टाइगर भन्ने के एउटा फिल्मको नाम मलाई याद भएन, त्यो हेर्ने विश्वास आउँछ। जे सुन्यो नि त्यही त विश्वास आउने हो। यो स्त्रीले नि राज नि येशू ख्रीष्टको विषयमा सुनेको थिए अरे। हालेलुया। त्यही भएर आज मेरो मण्डली परिवारलाई म उत्साह दिन चाहन्छु, के सुन्दै हुनुहुन्छ ध्यान दिनुहोस्। हालेलुया, हालेलुया। येशूको विषयमा त्यसले सुनेको थिए र भिडको पछाडिबाट आएर उहाँको वस्त्र त्यसले छोई। यीशुलाई छुकै होइन आमोस, कहाँ छुनु पाउने यीशुलाई यार त्यत्रो भिडमा? अस्ति म रोल्पामा 2500 जना मान्छेको अगाडि त म नभएर मान्छे ल्याएर पास्टर भयो हात मात्र राखिदिनुहोस् भन्यो। झन् त्यो यीशु my Jesus, यीशुको वरिपरि कम्ता मान्छे हुन्थ्यो। हालेलुया। भिडम भिड, ढक्कल ढक्कल। यो स्त्रीलाई थाहा थियो क्या भिड हुन्छ होला, हजारौँको मान्छे हुन्छ होला, चेप्टाउँछ होला, ढकेल्छ होला, कहाँ छुन सक्छु होला र म उहाँलाई। तर केही छैन, यीशुलाई छुनु नपाए पनि यीशुको लुगा त होला त, म लुगामै छुन्छु र मैले लुगा मात्रै छुएँ भने पनि म निको हुन्छु। हालेलुया। र अन्तिममा नि यीशुले थाहा पाएर भन्नुभयो, कसले मलाई छुयो? म त कसले मलाई हातले छुयो होइन, हातमा छुकै छैन। कसले मलाई छुयो? कसले मलाई विश्वासले छुयो? यीशुले थाहा पाउनुभयो। हालेलुया। अनि यीशुले के भन्नुभयो? किनकि शक्ति मदेखि निस्केर गएको मैले थाहा पाएँ। हालेलुया, हालेलुया। यो स्त्रीले कस्तो विश्वास गरे कि जुन विश्वास थियो नि यीशु ख्रीष्टको आत्मा भएको चङ्गाईको शक्ति नि यीशु ख्रीष्टको शरीर हुँदै नि लुगामा आयो, अनि लुगा हुँदै नि त्यो स्त्रीलाई निको पार्न बाध्य बनायो। यो विश्वास थियो। हालेलुया, हालेलुया। कस्तो विश्वास। हालेलुया। प्रभुको चेलाको रुमालले मान्छे निको भएको छ। कति चेलाको त छायाले मान्छे निको भएको छ। एकपल्ट म टिभी जोसुवाको भिडियो हेरेर म निको भएको छु। ठाउँको ठाउँ धरानमा कन्फेस त बोल्नु पर्ने, राति 104 डिग्रीको त्यो त्यसलाई के भन्छ त्यो भाइरल ज्वरो आयो, भोलि बोल्नु पर्ने, के गर्नु उपाय छैन, अब जानु त पर्यो, मेरो पालो केही छैन, विश्वास त हो भनेर अन गरेर अब उहाँको त्यस्तै हो इङ्ग्लिस अफ्रिकनहरूको, in the name of Jesus touch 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 यसरी छुको टिका छुरी म त एकचोटि बमिट आएँ कि एक ठाउँको ठाउँ हिँडेको, ठाउँको ठाउँ निको भएँ म। हालेलुया। विश्वासलाई नि डिस्टेन्सले छेक्दैन क्या।
त्यो भिडियो उहाँले अफ्रिकामा रेकर्ड गरेको होला, जसमा कति साल अगाडि रेकर्ड गरेको होला। के भयो त? त्यो प्रार्थनामा अभिषेक थियो, चङ्गाइ थियो, त्यो चङ्गाइ तान्ने विश्वास मसँग थियो, मोबाइलमा हात राखे निको भए। हालेलुया। त्यही भएर यो स्त्रीले नि यीशुलाई छुनु खोजेन हौ, यीशुको वस्त्र मात्रै छोए भने पनि म निको हुनेछु। हालेलुया। तपाईँलाई मैले भन्दिनँ, कोरियाबाट आएको थियो एकजना विश्वासी बहिनी, कति म यहाँ सुत्नु सकेन, ट्रिटमेन्ट गरेको लागि आएको थियो। धरानमा खोज्दै खोज्दै हाम्रो मण्डलीमा आयो। पास्टर, म तपाईँले प्रार्थना गरिदिनु भयो भने म पक्का निको हुन्छ भनेर। निको भयो, निको भएर गवाई दिएरै गयो। हालेलुया। फ्रीमा निको भयो यीशुले गर्दा। हालेलुया। अस्ति एकजना छोरीले फेरि मलाई भन्नुभयो, विदेशदेखि आउनुभएको छ, उहाँले भन्नुभयो, पास्टर बुवा मलाई प्लिज तपाईँले एकपल्ट छोइदिनुहोस् मात्रै, म निको हुन्छ। मैले छोएँ अनि यही भने, यीशुको नाममा निको हुआ, जस्तो तिम्रो विश्वास छ त्यस्तै तिमीलाई भएको होस्। विश्वास गर्नुहोस्। हालेलुया। हेभनली करेन्सी हो, स्वर्गको रुपैयाँ पैसा हो, स्वर्गको सिस्टम हो विश्वास चाहिँ। विश्वासले चाहिँ नि परमेश्वरसँग भएको, इभन उहाँको वचनमा भएको प्रत्येक आशिष नि तपाईँको हातमा आउनेछ। हालेलुया। अब्राहमको पत्नीले त्यो बच्चा जन्मेको इसहाकले त्यो सुरुमा परमेश्वरको वचनमा लुकेको थियो क्या। 25 वर्ष अगाडि इसहाक कहाँ थियो? उहाँको वचनमा थियो। 25 वर्षपछि इसहाक कहाँ आयो? पृथ्वीमा आयो, घरमै आयो, कोठामै आयो, खानै खायो। पछि रेबेकालाई विवाह गर्यो, याकुब जन्मायो। हालेलुया, आमेन भन्नुहोस् त। हालेलुया। त्यो तपाईँको त्यो घर कहाँ छ? परमेश्वरको वचनको प्रतिज्ञामा छ, लेखेको छ, परमेश्वरले तिमीलाई घर, जग्गा, धन सम्पत्ति, शक्तिको वरदान दिनुहुन्छ। त्यो बाइबलमा छ। अहिले विश्वास गर्नुहोस् त, एक दिन तपाईँको आँखा अगाडि आउनेछ। त्यो ढोका तपाईँले खोल्नुहुनेछ, त्यो खट्टामा तपाईँ सुत्नुहुनेछ। हामी त हेरेर प्रभुलाई thank you भन्ने हो। हालेलुया, आमेन। अब अझै योभन्दा हाइली लेभलको विश्वास भएको एकजना व्यक्तिलाई हामी भेटौँ न। थाहा छैन तपाईँहरूलाई, मलाई त आफैलाई विश्वास आइरहेको छ। नम्बर 1 के भने मलाई छोइदिनुहोस् भन्ने विश्वास। नम्बर 2 म छुन्छु भन्ने विश्वास। नम्बर 3 वचन मात्रै बोलिदिनुहोस् भन्ने विश्वास। हालेलुया। अब त यहाँ छुनु पनि परेन हौ। को कोले बुझ्नुभयो? समीर, यहाँ छुनु पनि परेन। अब त सिर्फ वचन चाहिँ बोलिदिनुहोस् न हौ, वचन चाहिँ बोलिदिनुहोस् त। म यो चाहिँ नि परिमिला, यो चाहिँ परिपक्व क्रिस्चियनको विश्वास हो। अब उसलाई नि केही चाहिएन, अब उसलाई नि खालि एउटा वचन चाहियो। त्यही भएर बाइबलमा यसो भन्छ, उहाँको वचन चाहिँ नि महको मिठो त्यो चाका भन्दा पनि गुलियो हुन्छ भनेको छ। ओ मेरो वचन भेटाउनेको निम्ति त्यो हेल्थ हो भनेको छ, त्यो मेडिसिन हो भनेको छ। हालेलुया, हालेलुया, हालेलुया। किन मलाई त वचन धेरै मनपर्छ। अस्ति दामी कुरा भन्नुभयो मेरो एकजना मित्रले, आदिमा प्रार्थना हुनुहुन्थ्यो भन्दैन अरे बाइबलले क्या, आदिमा उपवास हुनुहुन्थ्यो भन्दैन बाइबलले, आदिमा त वचन हुनुहुन्थ्यो अरे। हालेलुया। त्यसो कि प्रार्थना नगर्ने, गर्ने, उपवास बस्ने। तर आज धेरै विश्वासीले नि प्रार्थना पनि गर्छ, वचन बिनाको गर्छ, उपवास पनि बस्छ, वचन बिनाको बस्छ, वचनै छैन। अनि कहाँ हुन्छ त? हुन्छ? लु तपाईँ भात खान बस्नुभयो अरे, त्यो हुन्छ नि, त्यो के, त्यो काँसा के हो, त्यो पहेँलो के भन्छ, झर्के थालमा आम्माम यत्रो चम्ची राख्नुभयो अरे, छैन अरे, भात चाहिँ के खाने अनि? यो पनि त्यस्तै हो। प्रार्थना गर्नु गएको त वचन छैन, वचनै थाहा छैन। अब के यीशुले के भन्नुभयो, मेरा वचन तिमीहरूमा रह्यो भने जे इच्छा लाग्छ मागो, सो म तिमीलाई दिनेछु। यीशुले के भन्नुभयो, प्रार्थना त गर्नु ठिक छ, वचन चाहिँ लिएन, छैन वचन। हाम्रो त प्रार्थना गर्नु रुनु पो जान्छ। ल वचन लिएर जाउँ न। हालेलुया। परमेश्वर आँसु देखेर होइन हौ, विश्वास देखेर काम गर्नुहुन्छ। हालेलुया। अब यो व्यक्ति हेर्नुहोस् है, my Jesus, येशू कफरनहुममा पस्नु हुँदा एकजना कप्तान उहाँका आएर बिन्ती गर्नु लागे। तिनले भने, हे प्रभु, मेरो नोकर्नी प्यारालाइजले साह्रै दुःख पाएर घरमै ओछ्यानमै थला परेको छ, महिनौ भयो, वर्ष भयो, सालौ साल भयो, धेरै दिन भयो, निको भएको छैन। उहाँले तिनलाई भन्नुभयो, ए हो ठिक छ, म आएर त्यसलाई निको पार्नेछु। हालेलुया। भन्नुहोस् त, म आएर त्यसलाई प्रार्थना गर्नेछु भन्नुभयो, उपवास बस्नेछु भन्नुभयो, के भन्नुभयो? निको पार्नेछु। यीशु ख्रीष्टले नि थाहा छ तपाईँलाई, निको पार्नुहुन्थ्यो, अधिकार प्रयोग गर्नुहुन्थ्यो। मरेको लाजरसको छेउमा गएर, पिता किन अहिले नै चितामा, यो त मेरो जिग्री हो भन्नु भएन। प्रभुले पितालाई भन्नुभयो, के भन्नुभयो? ओ लाजरस कहाँ छिरेको, टाइम नभएको यहाँ, अहिले बेला बेला भएको छैन, बाहिर आइज। हालेलुया। My Jesus, यस्तो पावरफुल प्रार्थनाहरू त को कोले बुझ्नुभयो? वास्तवमा नि जति छोटो प्रार्थना त्यही चाहिँ पावरफुल हुन्छ, अधिकार थाहा छ भने। ए लाजरस बाहिर आइज, त्यस्तो पावरमा यीशुले प्रार्थना गर्नुभयो नि, अधिकारको प्रार्थना नि, थाङ्ना फ्याल्नु पनि भ्याएन बिचरा, लाजरस आइहाल्यो, बोलाएको छ। हालेलुया। को कोले बुझ्नुभयो? को कोले बुझ्नु? आ भन्नुहोस्, थाङ्ना फ्याल्नु भएन, बेरेको हुन्छ नि त यसो, त्यसलाई मम्मी के भन्छ, बेरेको हुन्छ नि त त्यो, यसरी त्यो कपडाले थाङ्ना फ्याल्नै भएन, अब बोलाएको छ गइहाल्नु परेन। लाजरस बाहिर आऊ भनेको छ। हामी भएको लाजरस अझै भित्र बस्छ भन्दैन थियो, अनि लाजरसले अब भित्र ठाउँ छ कहाँ बस्ने भन्छ फेरि। हालेलुया। भन्नुहोस् न, लाजरस बाहिर आइज, आशिष बाहिर आइज, चङ्गाई बाहिर आइज, छुटकारा बाहिर आइज। हो, राजले यीशुको नाममा भन्यो, दामी। के यीशुले चाहिँ यीशुको नाममा भन्नु परेन नि त, उहाँ आफै यीशु हो नि त, तर हामीले चाहिँ भन्नुपर्छ हालेलुया, यीशुको नाममा हो मेरो आशिष, हो मेरो छुटकारा, हो मेरो प्रगति, हो मेरो उन्नति, हो बाहिर आइज यीशुको नाममा। हालेलुया। यो कसले भन्यो? तपाईँले भन्ने, तपाईँको लागि तपाईँले भन्ने। हालेलुया। जसरी तपाईँले धेरैपल्ट होइन मेरो आफूलाई आफूलाई मेरो त जिन्दगी खत्तम भन्नुभयो नि, अब त्यसरी भन्नुहोस्, कहाँ खत्तम? उन्नति मेरो, प्रगति मेरो, समृद्धि मेरो। हालेलुया, हालेलुया, हालेलुया। को कोलाई वचनमा विश्वास छ? आमीन भन्नुहोस् त लु। हालेलुया। वचन त म त हत्तेरी यार, मैले किन पहिला छिटै क्रिस्चियन भएन यार? मैले 13 वर्षमा बाइबल पाउनु पर्थ्यो कहाँ, रक्सी कहाँ खान्थ्यो होला म यार। हत्तेरी यार, ढिलो भएको अलिक क्या, हुनु त ठिकै छ, त्यसै भए पनि my Jesus, 13, my Jesus, hallelujah. यो वचन त परमेश्वरको वचन पाएपछि के चाहियो जिन्दगीमा? हालेलुया। एभ्रिथिङ गड हेज हाई, परमेश्वर प्रत्येक कुरा नि उहाँको वचनमा लुकाउनु भएको छ। तपाईँको धनी पूर्जा, तपाईँको सुन, तपाईँको चाँदी, तपाईँको रकम, तपाईँको आर्थिक, तपाईँको कागज, तपाईँको नागरिकता तपाईँले कहाँ लुकाउनु भएको छ? तपाईँको दराजको लकरमा कि ढोकामा झुन्डाएको छ, घरको गेटमै, ढोकामै धनी पूर्जा या मेरै घर हो, पाहुनालाई पनि तिम्रो होइन है, मेरै घर हो। होइन नि, सबैले लुकाएको हुन्छ दराजको लकरमा। परमेश्वरले पनि नि हामीलाई चाहिने प्रत्येक आशिष उहाँको वचनमा लुकाइदिनु भएको छ। हालेलुया। अनि जसले त्यो वचनलाई पल्टाउँछ र पागल चाहिँ विश्वास गर्ने हिम्मत गर्छ। हालेलुया। वचन नि त्यो वचन त पावर हो, वचन त। हालेलुया। ए हुन्छ र किन हुँदैन? परमेश्वरले वचन बोलेर ब्रह्माण्ड सृष्टि गर्यो भन्छ। वचन बोलेर एभ्रिथिङ, जुन कुरा पनि परमेश्वरले सृष्टि गर्नुभयो नि वचन बोलेर हो। हालेलुया। वचन, वचन। एकजना प्रभुको जनले क्या दामी भन्नुभयो क्या, परमेश्वरले उहाँसँग बोल्नुभयो अरे, अनि उहाँको धेरै गनगन थियो अरे पदमा, छोरी मसँग केही छैन। अनि परमेश्वरले उहाँलाई भन्नुभयो अरे, मैले पनि गवाई सुनेको, परमेश्वरले भन्नुभयो अरे मसँग पनि केही थिएन सुरुमा, मसँग वचन थियो, मैले बोलेँ हुनु आयो।
त्यही वचन तँलाई मैले दिएको छु, त्यो बोल, त्यो उन आउँछ। हालेलुया। परमेश्वरले उज्यालो होइजा भन्ने वचन नबोलिकन उज्यालो भएन नि त। यद्यपि परमेश्वरसँग नि त्यो शक्ति थियो, तर त्यो उहाँको शक्तिले काम गर्नुको लागि नि उहाँले वचन चाहिँ नि रिलिज गर्नु पर्यो र उहाँले भन्नु पर्यो उज्यालो होइजा। अब त्यही वचन तपाईँले यीशुको नाममा भन्नुहोस् त, मेरो आर्थिकमा उज्यालो होइजा, मेरो सम्बन्धमा उज्यालो भइजा, मेरो रोगमा उज्यालो भइजा, मेरो काममा उज्यालो भइजा, मेरो आर्थिकमा उज्यालो भइजा, मेरो बालबच्चामा उज्यालो भइजा, मेरो परिवार मेरो सम्बन्धमा उज्यालो भइजा। परमेश्वरले वचन बोलेर सब थोक सृष्टि गर्नुभयो भने नि अब तपाईँले पनि जिसस सुन्नुहोस् है, परमेश्वरले नि टिका छोरी, परमेश्वरले नि वचन बोलेर सारा संसार ठिक पार्नुभयो। तपाईँले पनि वचन बोलेर तपाईँको संसार ठिक पार्नुहोस्। तपाईँको संसार, तपाईँको दुनियाँ। हालेलुया, हालेलुया। यीशुले तिनलाई भन्नुभयो म आएर निको पार्छु, निको पार्नेछु। तर कप्तानले भने यो मान्छे यो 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 मान्छे रेडिकल विश्वासी हो, यो खतरा मान्छे हो, यो कस्तो खालको मान्छे, यो पागल हो यो मान्छे। तर कप्तानले भने हे प्रभु तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्रै बोलिदिनुहोस्। हालेलुया। ओ उसले त नि फेदको लेभलै नागिदियो, छुइदिनुहोस् पनि भनेन। म पछाडिबाट छुन्छु कि प्रभु तपाईँ थाहा नपाए जस्तै गर्नु पनि भनेन। के भन्नुभयो प्रभु? वचन बोलिदिनुहोस् न, जस्ट स्पिक your word. Prabhu just तपाईँले वचन पठाइदिनुहोस् न मेरो नोकरको लागि। हालेलुया। तर कप्तानले भने हे प्रभु तपाईँलाई मेरो घरमा welcome गर्ने मेरो औकात के छ र, तर वचन मात्रै बोलिदिनुहोस् र मेरो नोकर घरमै निको हुनेछ। हालेलुया। किनकि म पनि अधिकारीको अधीनतामा बस्छु अनि मेरो पनि अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु त्यो जान्छ, अर्कोलाई आइज त्यो आउँछ, मेरो नोकरलाई यसो गर भन्छु त्यसले त्यही गर्छ। हालेलुया। थाहा छ उसले के भनेको? प्रभु सुन्नुहोस् न, मैले कहाँ त्यत्तिकै तपाईँलाई वचन मात्र बोल्दिनँ भनेको, मलाई वचनको अधिकार थाहा छ नि, मेरो पनि त माथि मेरो अफसरहरू छ, उहाँले आइज भन्दा म पनि जान्छु, किनकि उहाँ मभन्दा माथि हो। अनि सुन्नुहोस् है प्रभु, मभन्दा मुनि पनि छ, मैले आइज भन्छु आउँछ, जा भन्छु जान्छ, किनकि मभन्दा मुनि छ। म एउटा जाबो मान्छे भएर त मेरो मुनिको मान्छेले मेरो कुरा मान्छ भने तपाईँ के सबैभन्दा माथिको होइन र? हालेलुया। के तपाईँभन्दा माथिहरू कोही छ र? के तपाईँभन्दा शक्तिशालीहरू कोही छ र? के तपाईँभन्दा ठुलोहरू कोही छ र? प्रभु सबै कुराको तपाईँ प्रभु, तपाईँ मालिक होइन। अब तपाईँले वचन मात्रै बोलिदिनुहोस् न, मेरो नोकर घरमा निको हुनेछ। हालेलुया, हालेलुया। मिरिया खारा बासा खाटा। तब येशूले कप्तानलाई भन्नुभयो 13 पदमा, जाओ जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। हालेलुया। त्यसको नोकरनी भोलि भनेन बाइबलले। हेर्नुहोस् है 13 पदमा ढाँटे कि मैले फेरि एक महिना पछि भनेन निमा, एक हप्ता पछि भनेन, फेरि गएर दुई चारवटा भजन गाउँ भनेन, घरेलु सङ्गति राख भनेन, पास्टरलाई बोलाउ पनि भनेन, फास्टिङतिर गइहाल पनि भनेन, चेन प्रेयरतिर लागिहाल केही भनेन प्रभुले। अब उसले विश्वासै त्यस्तो गरेको छ। हालेलुया। जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई भएको होस्। My Jesus, विश्वास गर्ने पनि पागल, प्रभु पनि कति महान। फेरि पक्का निको हुन्छ, निको हुन्छ प्रभु, मेरो नोकर पनि छौ, मान्छ क्या कस्तो, तपाईँले भन्नु न मानिहाल्छ नि, लु जा निको हो, त्यो नोकर घरमै निको होस्। हालेलुया। प्रभुले के भन्नु, पक्का पनि छुनु पर्दैन, पर्दैन। मलाई छुन्छौ कि छुँदिनँ, म तिम्रो घरमा आऊँ कि पर्दैन, भरे बेलुका त आइपुग्छ हिँड्दै हिँड्दै आऊँ कि पर्दैन, के गरिदिउँ त, वचन बोलिदिनुहोस्। My Jesus. त्यत्रो भिडलाई यीशुले भन्नुभयो, मैले नि इजरायलमा यस्तो ठुलो विश्वास फर्स्ट टाइम देखेको। तपाईँले बाइबल पढ्नु होला, मैले त हेरेको छुइनँ, कण्ठै छ। यीशु आश्चर्य भयो अरे, यीशु छक्कै भयो अरे। यीशुले मरेको मान्छेलाई बोरे उठाउँदाखेरि छक्क त अरू पर्थ्यो, लङ्गडालाई हिँडाउनु भयो, छक्क अरू पर्थ्यो, या त छक्क यीशु छक्क पर्यो, बाफ रे बाफ, यस्तो विश्वास कहीँ भेटेको थिइनँ। हालेलुया। अनि अन्तिममा चाहिँ दामी कुरा भनेर बिदा हुनुभयो क्या, जस्तो तिम्रो विश्वास छ त्यस्तै तिमीलाई भएको होस्। हालेलुया, हालेलुया। अब यदि यो कप्तानले यस्तो विश्वास गरेको भए के हुन्थ्यो? प्रभु तपाईँ आइदिनुहोस् कि, तपाईँले आएर यसो छुइदिनुहोस् न भनेकोमा छुनै पर्थ्यो। प्रभु तपाईँ आउनुहोस् कि, बरु म दुई चारवटा भजन गाउने मान्छे पनि भेला पार्छु, बरु हामी थोरै एउटा भेटे काम पनि चलाऊँ, भेटी उठा, केही भएन। उसको विश्वास कस्तो थियो? येशू तपाईँले वचन मात्रै बोलिदिनुहोस्, मेरो नोकर घरमै निको हुनेछ। हालेलुया। अनि येशूले पनि त्यही भन्नुभयो, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई भएको होस्। हालेलुया। यो अन्तिमको विश्वास चाहिँ मलाई पुरै मन पर्यो। यहाँ विश्वास, यहाँ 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 यो विश्वास यहाँ। म प्रभु यता हेर्दिनँ, यता हेर्दिनँ प्रभु, म तपाईँको वचनमा हेर्छु, यहाँ हेर्छु प्रभु, यहाँ लेखेको छ त्यो मेरो हो। हालेलुया। म कसैको कमेन्ट हेर्दिनँ अब, म होइन ओभरअल अब म कुनै रिपोर्ट हेर्ने छैन प्रभु, तर म एउटै कुरा हेर्नेछु तपाईँको वचनमा। यहाँ के लेखेको छ? हे परम प्रभु, म तपाईँमा भरोसा राख्दछु, मैले कहिले पनि शर्माउनु नपरोस्। हालेलुया। तपाईँको धार्मिकतामा मलाई छुटकारा दिनुहोस्। हालेलुया। यो त विश्वास। यहाँ के लेखेको छ? वचन मात्रै बोलिदिनुहोस्। हालेलुया। भन्नुहोस् त, वचन मात्रै बोलिदिनुहोस्, फेरि वचन मात्रै बोलिदिनुहोस्। त्यसो भने शनिबार त वचन मैले बोल्छु, आइतबारदेखि शुक्रबार कसले बोल्ने? अरू कसैले वचन नबोल्दालाई तपाईँको लागि के? परमेश्वरले तपाईँलाई मुख दिनुभएको छ, तपाईँको हातमा बाइबल छ, बाइबल खोलेर रात समस्याको बिचमा प्रतिज्ञालाई पल्टाएर भन्ने हो। हालेलुया, हालेलुया।